ल आमामा के हो तिमीहरूको त?
राम्रो देखियो,
ए केही बोल न हौ तिमीहरू।
राम्रो देखियो, म यहाँनिर माइत आइपुगेँ।
राम्रो देखियो।
यहाँ मेरो मम्मी मलाई कराउँदै हुनुहुन्छ, यहाँ यो मेहन्दी किन लगाएको, यत्रो खर्च किन गरेको, यो जे पाइयो त्यही भन्दै बुइनीलाई पनि गाली गर्दै हुनुहुन्छ।
हो त अनि त्यो पैसा।
तर मैले मेरो लागि मात्रै होइन, मम्मीको लागि पनि गिफ्ट ल्याइदिएको छु।
ऊ अझ
कस्तो छ भन्नु न मेहन्दी चाहिँ?
मेहन्दी त राम्रो छ नि। अब तिमीहरू सिपालु छौ यतिखेरका मान्छे, दिदीले बुइनीलाई लगाइदिने, बुइनीले दिदीलाई लगाइदिने हो यस्ता।
दिदीले नै लगाइदिएको होइन कान्छी तँलाई, मैले नै लगाइदिएको नि। अनि उहाँ हेर्नु, उहाँ लिपस्टिक देखाउँदैछ।
यो खेर फ्याल्नु पर्दैन पैसा। अनि आफूलाई पनि सिक्नलाई पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ। जे पनि खालि पार्लरमा, जे पनि पार्लरमा गर्दा हुन्छ त।
पार्लरमा होइन, यो त मिसाल बजारमा लगाएको हो, पार्लरमा होइन।
त्यो बाहिर यतिकै बसेका हुन्छ नि लगाइदिने।
अँ
देखिस् त।
यहाँ भ्लगै भनिदिनु त फेरि।
ऊ भन्दैछु है म मचुरा सुरा लाउँदैन है भनेर।
त्यही भएर मैले तपाईँलाई झ्याङ्गाल झुङ्गुल नल्याइदिएको। झ्याङ्गाल झुङ्गुल यो पनि आमामा कहिले ल्याइदिएको चुरा,
म त यो 4 वर्ष त हुँदैछ नि, के धेरै भएको छैन त यो चुरो ल्याइदिएको त नि, त्यो 3-4 वर्ष त भयो होला नि।
मम्मीको धान त लाउने चुरा हो क्या यो?
एउटा एक दर्जन भयो भने त मलाई वर्ष महिनामा एउटा लाउँदा के अरे एक वर्ष एउटा फुटो दिने।
बसेर खिच्न।
फुटो कस्तो मर्किसकेको थियो यो चुरा,
त धान त लाएर धान त लाउने चुरा क्या।
मर्किसकेको थियो खोइ गोली त ढुक्क।
कहीँ धेरै नौ यहाँ फेरि उब्रो।
म त यो चुरा धान
नाम सबै मेटेर।
कान्छी कसको नाम छ? छैन, कान्छीको खोज्नुपर्छ नि नाम।
नाम खोज्नु पर्ला जस्तो छ रुबी, नाम खोज्नु होइन।
लु लु हिँड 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 हिँड। लु निस्क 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 निस्क। लु लग्यौँ है हामीले यिनीहरूलाई। लु यिनीहरू धेरै हल्ला गर्छन् राखौँ भने।
हाम्रो सपिङ पनि सक्यो
हँ?
है।
हात रोकेको, हात कत्रो रोकेको,
दर्शन
कत्रो रोकेको हात।
भाग्यमानी हुनु।
मैले कस्तो पड्काउन आँटेको थिएँ,
नमस्ते।
ऊ मेरो हात उचालेर यस्तो हानेको हो उसले, तर मैले हानेको भन्दिनँ।
म त तर्सिने रहेछु, तर्सिने रहेछु।
रोकाउनु ठ्याक्कै गइहाल्यो।
माया दया रहन्छ नि फेरि, बुहारीलाई माया चाहिँ गर्दो रहन्छ मेरो भाइले भन्ने
छैन छैन, बन्दै पो गर्नुहुन्न त, गर्नुहुन्न नि।
हेर्नु मलाई चाहिँ हालिदिनु भयो लास्टमा।
कुरा थाहा पाइसक्यो।
हेर्नु त, अनि ल्याएर पछाडि त्यसरी
अनि मेरो हात उचालेर हानिदिने हो त,
मैले के हान्ने बेला
कुट्न लाउने हो।
कुट्न लाउने हो त।
तपाईँले भए त मलाई पुक्लुकै ढल्ने गरी हान्नुहुने रहेछ।
यहाँ छ नि, यही हो नि साली।
नमस्ते।
ए अघि
नमस्ते।
मेरो आन्टी है उहाँ चाहिँ, मेरो आन्टी।
भर्खर सोध्दै हुनुहुन्थ्यो साली साली छिन् भनेर।
सालीको बिहे अनि सानै जस्तो लाग्थ्यो, बिहे भएको हो भनेर सोधेँ, अनि होइन भन्दै थियो उसले।
अँ अँ होइन, मेरो काकाको छोरीको,
अनि होइन साली चाहिँ खोइ त भनेको, साली चाहिँ यहाँ आएकी छ।
मेरो काकाको छोरीको चाहिँ बिहे हो।
ए अँ
चिन्नुहुन्छ नि,
दर्शन मैले देखिनँ नि त छोरी। अनि म उता हेरिरहेको थिएँ हो।
गफमा बिजी हुनुहुन्छ नि त, त्यही भएर।
अँ अँ अनि दिदी पनि बुहारी, बहिनी पनि बुहारी।
आन्टी त हाम्रोतिर तान्नुपर्छ भन्दै त। मन पऱ्यो कि क्या हो?
अँ मन पर्यो मलाई।
छोराहरू त कडा कडा छन् नि अरे आन्टीको।
हो त, अनि बहिनी राम्री रहेछन्, पढाइ पनि राम्रो रहेछ होइन?
आयो अँ पढ्दैछु अहिले, जब पनि गर्दैछु, दुइटै भ्याउँछ बिचरा।
त्यही त,
नजिक नजिकै हुने रहेछ नि क्या हो।
बेर छैन, भाग्यमा लेखेको पुग्छ अरे नि त।
सुन्यो ओइ, यहाँ के भन्दै हुनुहुन्छ?
म बिहेको कुरा सुन्दिनँ।
नसुन्ने अरे बिहेको कुरा।
अहिले।
हजुरहरूको लागि फेरि पनि लिएर आएको छु तिज, दसैँ र तिहारको लागि स्पेसल ह्यान्डवर्क साडी चोलो है। अब दसैँ आउँदैछ, हजुरहरूलाई पनि दसैँको लागि चाहिँ एकदम ओरिजिनल ह्यान्डवर्क गरेको बुटिकको ड्रेस चाहिएको छ भने चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। र यो मैले लगाएको जुन येल्लो कलर छ, यसमा चाहिँ तपाईँहरूले जुनै पनि कलरमा यो डिजाइनमा चाहिँ हजुरहरूले बनाउन सक्नुहुनेछ। यसको डिजाइन भनेको यहाँ देख्न सक्नुहुन्छ, एकदमै हेभी ह्यान्डवर्क गरेको, साडीमा पनि एकदम मजाले ह्यान्डवर्क गरेको यहाँ देख्न सक्नुहुन्छ। अनि यसको पछाडि ब्लाउज हेर्नुहोस् है, यो ब्लाउज पनि एकदम धेरै मजाले ह्यान्डवर्क गरेको छ है। हजुरहरूले चाहिँ यस्तै डिजाइनमा, यही डिजाइनमा अरू अरू डिफ्रेन्ट कलरमा पनि हजुरहरूले पाउनुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। मेरो वाट्सएप नम्बर हजुरहरूको लागि राखिदिएको छु। एकदम ओरिजिनलको लागि, ओरिजिनल बुटिकको लागि देश नेपालदेखि लिएर विदेश जहीँ पनि है, देशदेखि लिएर नेपालदेखि लिएर विदेश जहीँ पनि हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ। सिपिङको सुविधा पनि रहेको छ। हजुरहरूले अर्डरको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, मेरो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। एकदमै राम्रो, एकदमै ओरिजिनल बुटिकमा चाहिँ हामीले ह्यान्डवर्क गरेर हजुरहरूलाई दिनेछौँ। हजुरहरूले अर्डरको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। So hello friends, welcome back to our YouTube channel. सबैजनालाई साउन 1 गते साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। सो आज चाहिँ अब हामी यहाँनिर भेला भएको छौँ गर्ल्स पार्टी होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यता हुनुहुन्छ हाम्रो रुबी माया भने यता हुनुहुन्छ हाम्रो अस्मी माया।
रुबी माया
अस्मी माया चाहिँ यहाँनिर हल्का मेकअप गर्दै हुनुहुन्छ, टचअप, यसलाई मेकअप भन्दैन, टचअप भन्छ।
हल्का मेकअप होइन, हल्का टचअप, यसलाई हल्का टचअप भन्छ।
हल्का
हेर्दै हुन्छ मेरो फेरि।
टचअप गरेको राम्रो लाग्यो।
यता हल्का टचअप गर्दैछिन्। अनि आज चाहिँ हाम्रो प्लानिङ के भन्यो भने साथीहरू, अब साउन लाग्यो होइन, अब यसो हातमा चुरा मेहेन्दी त यसो साउनमा लाउनुपर्छ, अनि यसो चुरा मेहेन्दी लगाउनलाई जाउँ न त भनेर। अनि हामी चाहिँ उहाँ पनि हाम्रो रुबी मायाले पनि जब पाएको छन्, रुबीलाई पनि कङ्ग्रेचुलेसन भनिदिनु। यता हाम्रो सोल्टिन त झन् अगाडिदेखि नै जबमै छिन्, बहिनीले के जब गर्छिन् कहाँ गर्छिन् भन्ने, बहिनीले के जब गर्छिन् कहाँ गर्छिन् भन्ने सबै यहाँ सब्सक्राइबरहरूलाई एकाएक थाहा छ।
निकाली चाहिँ हामी दुईजना मात्र रहेछौँ।
कहिलेकाहीँ कमेन्ट गर्नुहुन्छ फलाना ठाउँमा देखेको थिएँ अस्मीलाई
निकाली चाहिँ हामी मात्र रहेछौँ होइन।
तर मैले भनेको छुइनँ यहाँ गर्छु भनेर चाहिँ मैले आफै चाहिँ।
भनेर। छैन तर तँलाई देख्नेले चाहिँ भन्नुहुन्छ है कमेन्टमा।
वा साथी हेर्नु न कस्तो राम्रो सोफा, हाम्रो सोफा किन्नलाई आउनु होला।
अघि मलाई के भन्दै थिएँ, कस्तो राम्रो सोफा रहेछ हौ दिदी, मलाई बिहेमा एक सेट they ल भन्दै थिएँ।
ए ल मैले भनिनँ नि साथी, म सोफामा यसले टारेर खोज्दैछु मलाई, म यहाँ के के माग्ने प्लान छ।
ए सोफा पनि कम्तीको सस्तो पाइन्छ जस्तो लाग्दैछ, टाढो सोफा किनेपछि पसिना नै छुट्छ होला।
जाने होइन, किन जाने? हामी गर्ल्स पार्टीको पछि पछि नजाने भन्दै हुनुहुन्थ्यो, फेरि जाने भन्नुभयो। अब हामी चाहिँ जाने मिसाल बजार, मिसाल बजारमा गएर अनि मेहेन्दी लाउने, चुरा लाउने।
यसो जाउँ न त्यसैबाट।
अँ सिटीमा जाउँ न,
कहाँ त्यही मिसाल बजारमा हुन्छ होइन?
हामीलाई मिसाल बजार
म मिसाल बजारमै आउँछु त।
ल आउनु ल,
ल ल ल
लु जाउँ। एक तरिका हो, कस्तो मजा पो आयो त हौ। आम्मामा, हामी तिनजना भएपछि त दमक त हल्लै नै रहेछ त कान्छी,
हो, मन परेन।
अँ दमक पुरै यहाँ हल्लेको हल्लेको।
ए हल्लिरहेछ त, सिटी नै हल्लियो के।
सिटी नै हल्लिरहेछ है। हेट, हामी तिनजना हुनुपर्छ कि, सिटी पनि हल्लियो, दमक पनि हल्लियो, उता स्ट्यान्ड लागेको फ्यान पनि हल्लियो।
ए कविता फर्निचर अरे,
ए कविता फर्निचर, तर मेरो होइन, मेरो होइन है साथीहरू, मेरो होइन।
आफै खोलिस् क्या हो?
तपाईँहरूलाई राम्रो सामान लागि तपाईँहरूले देखिहाल्नु होला, रोयल फर्निसिङ त्यहीँनिर हो।
तर दामी लाग्छ मलाई पनि, के अरे सामानहरू कस्तो दामी दामी, कस्तो राम्रो राम्रो क्वालिटीको सोफाहरू पनि कस्तो राम्रो।
कस्तो राम्रो क्वालिटीको छ नि, त्यही भएर त मैले अनि तेरो बिहेमा चाहिँ म सोफा हालिदिन्छु नि भनेको, अब त्यतिले हुँदैन पो हाल्यो।
नाइ मलाई अरू चाहिँ के के चाहिन्छ।
हाल्नुभन्दा सोध्दैन कोही, पहिला नै पैसा अर्को हुन्छ।
अब सुन्नु न सोल्टिनी, भाउजूले तपाईँलाई सोफा हालिदिने होइन, अनि सोल्टीज्यूले अब वासिङ मेसिन हालिदिने भने पनि भयो त, हो कि
अँ भयो त। अँ सोल्टिनले के हालिदिने, भात पकाउने यसो कराई कुकर हालिदिनु,
मैले होइन मैले त कराई कुकर सोचेको छुइनँ, मैले त पाल्ना हाल्दिनँ कि पाल्ना,
सोल्टिनीले उयो
के पाल्न भनेको?
पाल्ना भनेको त सानो नानीहरूलाई के अरे सुकाउनु हुँदैन नि त्यो।
कस्तो राम्रो राम्रो लुगा, यो के हो यो?
मैले कस्तो राम्रो राम्रो मैले हिजो नै देखेको होइन भाउजू,
आरके फ्यान्सी हो। अँ आरके फ्यान्सी हो, राम्रो छ त्यहाँनिर, राम्रो ओरिजिनल कपडाहरू पाउँछ। हेर्नु साथीहरू, अब हामी चाहिँ हिँडेको मिसाल बजार, चुरा लाउनु पर्यो, मेहेन्दी लाउनु पर्यो।
गाइस हजुरहरू सबैजनाले मेरो उमेर म भन्छु क्या, म नलाउने चुरा झ्याङझ्याङ हुन्छ नि।
हाम्रो कान्छीलाई चाहिँ चुरा लाउन झ्याउ लाग्यो अरे, अब चुराको साटो के लाउँछु भन्छ त्यही लाउँछु। के भन्न आँटेको त्यसरी
साथीहरूले सबैजनाले मेरो बिहे भनेर सोचेर कस्तो प्र्याङ्क गर्नुभएको होला होइन, सबैजनाले फेरि कस्तो पत्याउनु पनि भएको। अघिल्लो दिन हामीले के अरे रोपेको भिडियो हालिरहेको थियौँ, भोलिपल्टको बेहुली हो भन्दा पनि त्यो हजुरहरूले पनि कस्तो पत्याइहाल्नु भयो क्या, प्र्याङ्क गर्ने उस्तै पत्याउने उस्तै।
पचाउने जस्तै, तर केही छैन। सबैजनाले चाहिँ जे होस् हाम्रो मेरो बहिनीलाई माया गर्ने धेरैजना हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले त्यतिखेर थाहा पाएँ होइन। कतिजनाले भन्दै हुनुहुन्थ्यो ओहो धन्न अस्मी दिदीको बिहे होइन रहेछ, ढुक्क भयो भन्दै हुन्थ्यो।
गाइस म अहिले गर्दिनँ बिहे अब भन्यो भने नपत्याउनु है, म चाहिँ बाँझो छु।
अनि कतिजनाले चाहिँ ए नन्दको बिहे हो, अब ऊ भाउजूको फनी फनी भिडियो आउँदैन भन्ने त्यतातिर टेन्सन थियो।
तर टेन्सन नलिनु, म
उहाँहरूले अझै छुट्याउन सक्नु भएको छैन हाम्रो कसको बिहे भएको भनेर। हाम्रो चाहिँ काकाको छोरीको क्या,
मैले बिहे गरेँ भने पनि नि म आउँछु फनी भिडियो बनाउनलाई
अनि हाम्रो त अब काकाको छोरीको बिहे हो नि त, अझै पनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो ए दाजुले बोक्नुपर्ने क्यामेरा ठड्याएर बसेको छ भनेर।
कसको बिहे भनेर।
अब त्यो त भेनाजु पर्नु भयो नि त।
अनि कविताको साख्य बहिनी चाहिँ को हो भन्नुहुन्छ।
लाइभ भइरहेको छ,
अब हामी दुईजना हो अनि एकजना दादा हुनुहुन्छ।
लाइभ गरिरहेको
अस्ति बिहे हुने चाहिँ हाम्रो काकाको छोरी हो, हाम्रो
होइन।
मेरो साक्य बहिनी चाहिँ
एकजना मात्रै काका हो नि त, हाम्रो दुईजना दाजुभाइ हो, हामी जेठा हो। अस्ति बिहे हुने कान्छाको हो, हामी एउटै फ्यामिली हो सबैजना हुनु चाहिँ
कान्छाको छोरी हो। अनि दाजुभाइ हुनुहुन्न थियो र बोक्ने भन्ने हुनुहुन्थ्यो। अब भाइ दाजुभाइमा मेरो भाइ मात्रै हो, अब भाइ छैन, बाहिर विदेशमा छ।
हो।
अब उसको मामाको छोरा, अब जे होस् काकाको छोरीको मामाको छोराले बोकेको हो, तर उस भित्रबाट बाहिर ल्याउँदा बिचरा बाबु गल्यो नि त, सानो थियो गल्यो, अनि उसले बोक्नु सकेन। अनि त्यही भएर फेरि गाडीमा बोकेर घुमाउँदाखेरि चाहिँ अनि दिदीले बोक्न हुन्छ भनेर अब जेठी दिदी मै हो, अनि अब उनीहरू दुईजना बहिनीहरू पऱ्यो, बहिनीहरूले बोक्न हुँदैन भन्ने कुरा भयो, अनि दिदीले नै बोकेर अनि घुमाइदिएको हो कि खासमा त्यस्तो भएको। अनि तपाईँको साक्षी बहिनी भन्नु चाहिँ मेरो साक्षी एउटै आमाकोबाट जन्मेको चाहिँ यही हो, अर्को भनेको चाहिँ काकाको छोरी दुईजना हो।
हाम्रो फेस मिल्दैन क्या अलिक चाहिँ नि, हाम्रो फेस मिल्दैन, कतिले आफ्नै हो र भनेर भन्नुहुन्छ।
तर त्यो कञ्चन सोल्टिनीलाई
कञ्चनसँग तेरो अनुहार मिल्छ, करुणासँग मेरो अनुहार मिल्छ के, त्यसरी मिल्छ। अनि त्यही भएर
त्यो सानो सानो हुनु न उहाँसँग तपाईँको
करुणा हो नि त सानी। अनि हामीलाई यहीँनिर रोकिदिनु ल, उहाँ वीरेन्द्र स्टोर अगाडि
ल।
अलिकति अगाडि
ल फ्रीमा दिने भए आउँछु।
यिनीहरू रोकिदिनु भएको हुन्छ। ल यहीँबाट जान्छौँ हामी।
के सामान खानु रुबी? मोबाइल कति भयो दाजु हाम्रो? 30 रुपियाँ गोटा लाग्छ र? नलाग्नु पर्ने त त्यत्रो।
30 रुपियाँ नै लाग्छ हौ, कस्तो 30 रुपियाँ लाग्छ।
म त 20 रुपियाँ गोटा भन्दै थियो,
बेचारा दाइलाई पनि ठग्दिनँ होइन दाइ?
म त 20 रुपियाँ गोटा भन्दै थिएँ कि दाइ, 30 रुपियाँ गोटा लाग्दो रहेछ है। हस् राख्नु त 10 रुपियाँ। चिया खानु ल।
ल साथीहरू हामीहरू भेटौँ ल अब एकछिनमा।
हामी चाहिँ मेहेन्दी लाउन आएको, तर मेहेन्दीमा त भिड छ क्या। पहिले चुरा नापौँ ल, होइन नि? पहिले चुरा नापेर अनि ब्यागमा हालौँ, अनि त्यस पछाडि मेहेन्दी लगाऊँ, अनि भरे चुरा लाउँदा हुन्छ। त्यसो गरौँ ल।
भिड पनि छ यहाँ, भिड पनि छ यहाँ।
भिड पनि छ, यता जाउँ न भित्र चुरामा, चुरा लगाऊँ पहिला। आउनु हेर्नु यहाँ कति भिड छ मेहेन्दी लाउने ठाउँमा, अनि त्यही भएर पहिला चुरा हेर्नु पर्यो, चुरा नाप्नु पर्यो हातमा, अनि चुरा नापिसकेर अनि त्यस पछाडि मात्रै उ गर्नु पर्यो भनेर। अनि
यता हेर्ने,
म यहीँनिर त किन्छु, यहाँ उता पल्लोमा पालै पालो सबैतिर।
म पनि यहीँ आउँछु त अहिले के के किन्न।
ए हो र, तपाईँ पनि यही हो? चिन्नुहुन्छ यसलाई?
ला कस्तो नचिन्नु, हामी कस्तो कनेक्ट छौँ।
ला यो को हो र?
मै मेरो कस्टमर हो होइन।
तपाईँको कस्टमर हो? ए मैले अनि तपाईँको कस्टमर लिएर आएको आज मैले, ठिक छ?
यहाँ आउँछु क्या म।
कान्छीको बिहेको भिडियोहरू हेर्दै थिएँ, दादाको बिहे, ए होइन होइन, दिदीको बिहेको।
मेरो बेगो होइन हौ, दिदीको।
अँ दिदीको बिहे हो, उसको दिदीको बिहे हो, मेरो बहिनीको बिहे भन्दा सबैजनाले उसैलाई सम्झिनु भएको थियो, त्यति हो फरक भएको चाहिँ। नेल पोलिसहरू लाएर बस्नुभयो क्या भर्खर? छैन ग्रिन कलरको
छ ग्रिन कलरको।
चुरा नापौँ न पहिला।
यहीँबाट लगेको हो म।
कस्तोबाट चुरा
म प्रायः यहीँबाटै लान्छु, अनि कि उताबाट कि उताबाट सबैतिरबाट लान्छु हौ म।
आउनुभएको थियो, मैले पोहोर साउन कि परारमा लगेको थिएँ चुरा। हेर्नु त कस्तोबाट चुरा।
नानी त के लगाउँछस्?
म चुरा त नलाउने।
चुराको साटो अर्थ कि केही लगा न।
उयोहरू छ, त्यो उयोहरू यस्तो खालको केही चेनहरू छ।
चुराको साटो अर्थ कि केही लगाउँदा नि हुन्छ। रुबी के लाउनु तपाईँ? चुरा लाउने कि चुराको साटो तपाईँ पनि?
आज जे लाने फ्री अरे हौ।
चुराको साटो अर्थ के लगाए नि हुन्छ। केटीहरूले चुरा लाउन मान्दैनन् कि दिदी?
त्यो त्यस्तो हुन्छ क्या, त्यो चुरा लगाएपछि नि अब यस्तो खालको ड्रेस होइन, यसमा चुरा कसरी लाएर हिँड्नु झ्याङ झ्याङ पार्दै।
तँलाई जे मन लाग्छ त्यही लगा न त।
त्यो चुरा बज्दा त म त बिहे गरेको जस्तो लाग्छ।
पछि बिहा गरेपछि लाउँछिस्?
पछि बिहे गरेर लाम्ला, पछि बिहे गरेर
बिहा गरेपछि चुरा मात्रै लाउने। यहाँ मेरो बहिनी चाहिँ ब्रेसलेट लाउने अरे।
यस्तै खालको राम्रो हुन्छ कि बरु केटीहरूलाई त।
हो ब्रेसलेट लाउने अरे, ब्रेसलेट पनि लगा न त।
वा कस्तो दामी दामी ला, जुन देख्यो त्यही मनपर्छ त।
ओइ बट्टै लान्छु चाहिँ नभने फेरि मलाई यसले कङ्गाल बनाउने भइहाल्छ।
कस्तो जुन देख्यो त्यही राम्रो छ त।
ए जुन देख्यो जुन राम्रो तारादेखि, जुन देख्यो जुन राम्रो तारादेखि तारा राम्रो, मलाई त यो मन पऱ्यो रे
क्युट क्युट के त्यही त। आज म जे किने पनि फ्री हो भन्दै लाउने।
है।
यो तपाईँ कस्तो हात रोकेको, हात कत्रो रोकेको,
भाग्यमानी
कत्रो रोकेको हात, मैले कस्तो पड्काउन आँटेको थिएँ,
नमस्ते।
ऊ मेरो हात उचालेर यस्तो हानेको हो उसले, तर मैले हानेको भन्दिनँ।
म त तर्सिने रहेछु, तर्सिने रहेछु।
रोकाउनु ठ्याक्कै भइहाल्यो।
माया दया रहन्छ नि फेरि, बुहारीले माया चाहिँ गर्दो रहन्छ मेरो भाइले
छैन छैन, बन्दै पो गर्नुहुन्न त,
हेर्नु
छोराले भन्ने
गर्नुहुन्न नि।
मलाई नै हालिदिनु भयो लास्टमा,
कुरा थाहा पाइसक्यो।
हेर्नु त, अनि ल्याएर पछाडि त्यसरी
अनि मेरो हात उचालेर हानिदिने हो त,
मैले के हान्नेवाला
कुट्न लाउने हो।
कुट्न लाउने हो त।
तपाईँले भए त मलाई पुक्लुकै ढल्ने गरी हान्नुहुने रहेछ।
यहाँ छ नि, यही हो नि साली।
नमस्ते।
ए अघि साली भएर सोध्दै हुनुहुन्थ्यो, साली छिन्
मेरो आन्टी है उहाँ चाहिँ, मेरो आन्टी।
सालीको बिहे अनि सानी जस्तो लाग्थ्यो, बिहे भएको
भनेर।
अँ अँ होइन, मेरो काकाको छोरीको,
हो भनेर सोधेँ, अनि होइन भन्दै थियो उसले। अनि होइन साली चाहिँ खोइ त भनेको, साली चाहिँ यहाँ आएकी छ।
मेरो काकाको छोरीको चाहिँ बिहे हो।
ए अँ
उनीहरूलाई चिन्नुहुन्छ नि,
दर्शन मैले देखिनँ नि त छोरी। अनि म उता हेरिरहेको थिएँ हो।
होइन, मैले त केही छैन, केही छैन।
गफमा बिजी हुनुहुन्थ्यो नि त त्यही भएर।
अँ यता छोरा बुहारीसँग म बिजी भएको थिएँ
अनि खोइ लाउनु भयो मेहेन्दी चुरा?
छैन, भर्खर आएको भ्याइन्छ जस्तो छैन, अनि जाउँ ल भन्दै थिएँ म।
भर्खर आउनुभएको? अलिक भिड छ नि, तर लाउनु त लाइन्छ, एकैछिनमा लगाइदिनुहुन्छ नि त, धेरै टाइम लाग्दैन नि त, त्यही भएर।
2-4 मिनटमा लगाइदिइहाल्नुहुन्छ त्यस्तो।
यहाँ केटीहरू छान्दैछन् कि
मोटाएको भन्नुहुन्छ, म मोटाएको होइन होला हौ, मोटाएको
खोइ सबैजनाले देख्छन्, तर होइन मोटाएको होइन।
अलि मोटाएको हो पहिले भन्दा।
हो।
लु त्यति बाबा कति सानो थियो मेरो छोरा हो।
हो,
खोइ सबैले त्यसो भन्नुहुन्छ, तर भिडियोमा हेर्दा जस्तो त्यस्तै लाग्छ। तिमीलाई पनि त्यस्तै लाग्यो नि होइन? अनि ठिकै छ, मोटाए पनि कसलाई लगाएर बेच्नु छ र शरीर होइन, किन्दैनन्
मोटाए जस्तो त लाग्दैन मलाई चाहिँ।
अब त किने त बरु हामीलाई किन्छन् होला, हामी अलि राम्रा छौँ।
कसैले मासु।
छोरी साथी भयो नि अब।
अँ मेरो साथी होइन।
अन्त अनि कस्तो छोरी भएपछि साथी हुन्छ नि, कति ढोका हुन्छ नि।
अब त ढुक्कै कहाँ हिँड्छन्, हिँड्दैनन् अहिले त।
छोराहरू त हिँड्नै मान्दैनन्, ए जान्न म भन्छ। अन्त अनि मेरो छोरो जाउँ न भन्नु मान्दैन, ए जान्न मामु कहाँ जान्छौ, म चुरा सुरा लाउने ठाउँमा भन्छ।
अह मान्दैनन्, कोही पनि मान्दैनन्। अनि अहिलेका कहाँ केटाकेटी त्यसो अनि मामालाई पनि आइपुगेको छौ नि त दोकान पनि उहीँको हो नि त।
ए मान्दैनन् नि। चुरा चाहिँ किनिसक्नु भएको? हामी प्रायः यहीँ आउँछौँ।
ए अँ
यहीँ आउँछु। मेरो बैनी डेली कस्टमर अरे कि, अनि म दिदीलाई मैले यो को चिन्नुहुन्छ भने कि मेरो कस्टमर भन्नुहुन्छ कि। ए
कान्छी अगाडिदेखि आउँथ्यो नि त हाम्रोमा।
यसलाई घटाउनु बढाउनु मिल्दैन र?
थोरै घटाउँछु, त्यतिको लाइन त यतिको त चाहियो नि त होइन, फेरि ट्याप्प भयो।
अँ
बैनी राम्रो लाग्यो, बैनी राम्री चाहिँ।
राम्रै भन्नुपर्छ, उसको फेरि नाक खानु बढ्दैन फेरि कि छैन।
नाक बढ्यो
कुन्नाको ठुलो नाक
होइन, यहीँ बस्थे, यहीँ बस्थे।
कतिमा पढ्दैछन्?
Bachelor first year.
ए कहाँ पढ्दैछ?
मन्टिपल।
ए
अब कुरा चलाउनु पर्ने छ यिनकै।
हो, अब बिस्तारै
अँ
त्यही त,
राम्रा मान्छे त
कहाँ राख्ने नै होइन नि, पठाइहाल्ने
राम्रो मान्छे राख्ने होइन होइन।
यतै तान्नुपर्छ हाम्रैतिर।
हो।
आन्टी त हाम्रोतिर तान्नुपर्छ भन्दै थियो त।
अनि दिदी पनि बुहारी, बहिनी पनि बुहारी, मन पर्यो मलाई।
मन पर्यो कि क्या हो? छोराहरू त कडा कडा छन् नि अरे आन्टीको।
हो त, अनि बहिनी राम्री रहेछन्, पढाइ पनि राम्रो रहेछ होइन।
आयो पढ्दैछु अहिले, जब पनि गर्दैछु, दुइटै भ्याउँछ बिचरा।
त्यही त,
नजिक नजिकै हुने रहेछ नि क्या हो।
मेरो छैन, भाग्यमा लेखेको छ अरे नि त।
सुन्यौ है, यहाँ के भन्दै हुनुहुन्छ?
म बिहेको कुरा सुन्दिनँ।
नसुन्ने अरे बिहेको कुरा
अहिले त्यस्तै बेला हो है।
है, त्यस्तै हो अहिले, सुन्न मन गर्दैन।
चुरा लायौ, राम्रो आएको रहेछ नि, बाला कति राम्रो रहेछ।
लाउन आँटेको अब यहाँ हेर्नु पऱ्यो भनेर। राम्रो राम्रो छ नि चुरा, राम्रो छ डिजाइन पनि। ठुलो ठुलो हातमा चाहिँ यो राम्रो देखिन्छ हौ, यस्तो ठुल्ठुलो हातमा नि राम्रो देखिन्छ, राम्रो देखिन्छ।
सकिरहेको तिमीलाई हुने साइज छैन क्या।
यहाँ चुरा नलाउनेले चाहिँ यहाँ हेर्दैछन् अर्थ गर्दै।
अनि कस्तो दामी सुनको चुरा दुइटै।
कुन राम्रो लाग्यो तँलाई? दुइटै राम्रो लाग्यो? दुइटै एउटा हातमा?
के गरौँ भइरहेछ। अँ क्या एउटै हातमा जसरी लाउँदा पनि भयो, उसलाई दुइटै मन पर्यो अरे।
ए यसरी नै मिसाएर लाउने हो यो? ए अन्त नि राम्रो देखेछ, हुन्छ।
दुइटा लाउँदा चाहिँ सयो क्या, नङ चाहिँ प्लिज इग्नोर ल।
नङ अब उ गर्छस् कि नेल लाउँछस् कि?
नेल लाउनु पर्ने
नेल लगायो भने त्यसले त्यो हातै हलाउनु सक्दिनँ होला, फर्स्ट टाइम लाउँदा त्यस्तै हुन्छ।
लाएको भाँडा माझ नभएर
बोलेर आउनु।
रुबी के लाउनु तपाईँ?
म जे पनि हुन्छ,
चुरा लाउने कि बाला लाउने त?
यस्तै खालको लाउनु न।
जे मन लाग्छ त्यही लाउनु न।
जे लगाइदिनु तपाईँ त्यही लगाउनु।
होइन बहिनीलाई चुज गर्ने त, तपाईँ पनि चुज गर्नु न के लाउने हो। चुज गर्नु न तपाईँ पनि के लाउने हो।
बहिनीले
म त चुरै लाउने हो। जे लाउनु मन लाग्छ लाउँदा हुन्छ। एउटा हातमा चुरा एउटा हातमा बाला लगाए पनि भयो। त्यही त, यसलाई चाहिँ चुरा झ्याउ झ्याउ लाग्यो अरे, नलाउने अरे, गाह्रो छ।
स्न्याप बनाइहाल्छु।
अब स्न्यापच्याट के के
अँ स्न्यापच्याट
गइहाल्यो होइन।
स्न्याप त लाउने बित्तिकै जे लायो सुरुमै स्न्याप।
जे लायो सुरुमै स्न्याप एट साउन्डको गिफ्ट भनेर हाल्नु नि फेरि।
ल हेर्नुहोस् गाइज, मैले चाहिँ यो किनेँ, मलाई कस्तो राम्रो लाग्यो, यो कस्तो राम्रो रहेछ क्या।
दुइटैले कति राम्रो खुलाएको, गोरो हात भएर पनि हौ।
अनि दुईवटा राम्रो देखियो, राम्रो देखियो।
अलि साह्रो बोल न।
अनि यहाँ हेर्नु न, यहाँ रियाक्सनमा बोलेको देखेर
त्यो हेर्नेले पनि नसुन्ने के।
त्यो मिनी भ्लग। अनि त्यसपछि यहाँ चाहिँ अरू हेर्दै हुनुहुन्छ के किन्ने के किन्ने, मैले चाहिँ आफ्नो लागि चुज गरिसकेँ।
कति राम्रो हात, आहा कस्तो राम्रो हात।
ए रुबीलाई पनि चुज गरिसक्नुभयो।
Thank you.
आमै
कस्तो भिड क्या पसल। अनि अब यहाँ हेर्दैछौँ हामी सबैजना।
लगाउनु त यहाँ रुबीले नि। ए सेम सेमै रहेछ।
अँ यो राम्रो रहेछ क्या यो फ्लावरवाला।
अँ यही चुज गरेको रुबीले पनि राम्रो लाग्यो नि।
मलाई यो सुरुमा मन पऱ्यो क्या, फेरि सोल्टिनी
अनि त्यसपछि अनि हामी मेहेन्दी लाउँछौँ, हामी हजुरहरूलाई देखाउँछौँ। ओके
ल रुबीलाई चाहिँ त्यो मन परेको।
राम्रो देखियो।
अँ राम्रो छ दुईजनाको
यिनले तिमीले चुरा लाउनु नि।
होइन, एउटा हातमा चुरा लाउने अरे।
ए सालीकै दिमाग चले जस्तो लाग्यो हो।
ल के छ थियो
गाइस होइन, अब भाउजूले पनि यहाँनिर चुरा के भयो,
चुरा आया हातै दुख्यो त हौ।
सानो लिनु न अलि, ए सानो र अलिकति ठुलो, अलिकति ठुलो लिनु।
यहाँ हेर्दैछु हेर्न, सबैले हेर्न कुन लगाउनु हो, कुन लगाउनु, कुन यो राम्रो छ कि यो राम्रो
बनाउनु न। कुन अराली छ बाबु? ओ बाजु कुन?
हजुर यो
खोइ यता हेर्नु त।
त हुँदैन।
हुँदैन।
यहाँ हेर्नुहोस् न गाइस, यस्तो भिड छ आज फेरि।
हेर्नु न यहाँ कति किन्छ। ओ के हो के
मलाई भनिदिन्छ तिमी आएर पसल यस्तो भिड भयो भनिदिन्छ, म कति भन्ने।
हो? अनि लो है लो है, हाम्रो कान्छीलाई बिहान बिहानै पसलमा बोलाउनु है यसो, अनि कुर्सी बाहिर राखेर बाटामा राखिदिनु यसो 10 मिनट जति।
चुज गरेँ क्या
हेर्नु त यहाँ टाउको टाउको खिच्दैछु है म चाहिँ। ल हेर्नु है,
हजुर, हेर्छ नाप त ठिक्क छ,
आमामा
ठिक्क हुन्छ होला हौ।
कस्तो राम्रो देखिँदो रहेछ चुरा त यहाँबाट।
दामी देखेको त।
आमामा
हजुर ठिक्क हुन्छ यतिको।
हो
भ्याक्सिनको बट्टा त्यतै होला दादा।
ए कान्छी देखाउँदा यहाँ कस्तो राम्रो दिँदैछु। अलि मुनि अलि मुनि अलि मुनि।
राम्रो छन् छन् छन्।
अन्त
यो चाहिँ कान्छीको हात है, यो खोल्न एकछिन अनि पो चुला राम्रो दिन्छ।
लु सानो साइज।
यो चाहिँ के लाग्यो तिमीले?
यो कसैको नजर नलागोस् भनेर।
यो आँखा नलागोस् भनेर।
ए त्यसो त मलाई पनि लगाइदेऊ न।
अह नै, तपाईँलाई त लागोस्।
किन?
यो साइजको निकाल्दैन न, छैन दिदी, यहाँ हेर्नु यो साइजको छैन।
ल हेर्नुहोस् है।
त्यो चाहिँ के भयो त्यो चाहिँ?
ल
ए यस्तो साइज दिनु भनेको तपाईँले?
साइज
चुरा सुरा किनिसक्छन् यिनीहरूले, अनि हामी भेटौँला।
चुरा लगाएर साइड साइडमा बाला लगाउनुलाई कि
अब
हजुर।
हामी चुरा किनिसकौँ अनि भेटौँ।
लगाउनु।
गाना गाइदेऊ नि त हौ साली।
त्यो पनि जोडी
अनि बिहे कस्तो भयो त तिम्रो?
बिहे रमाइलो भयो, एकदम रमाइलो भयो बिहे।
अँ रमाइलो भयो?
यताको भए के भयो?
मिस गरिरहेको छु बिहे। त्यो बिहेबाट त क्या घर आइसकेपछि कस्तो उयो जस्तो भएको क्या,
यो साइज
लो फिल।
घर त अनौठो खाली क्या।
दादा फोन पेमा पैसा आयो कि आएन हेर्नु न पहिला।
त्यो उहाँको पुरै त्यो झ्याङ झ्याङ झुङ झुङ थियो नि त, शान्त खालको फिल भएको के।
अँ दुई दिन झ्याङझ्याङ झुङझुङमा बसेर। अँ किनकि हाम्रो सालीले यो गरी अँ हो त्यस्तो हुन्छ, किनकि हामी जहाँ गयो पनि त्यही एक्सर्साइज गर्ने बानी हो नि त, त्यही भएर। अनि के चुरा तिमी लाउँदा, तिमी लाउँदा एउटा दुइटा।
ए मैले यो लाएँ त, कस्तो राम्रो देखेँ हेर्नु।
ए राम्रो छ हौ, राम्रो छ। भोलि कमेन्ट गरिदिनु है।
यो मम्मीको लागि, मम्मीको लागि
ल हेर्नुहोस् है यहाँ।
कि त तपाईँले होइन कान्छी?
यो अलिक।
कान्छी एकदम
हजुर हो,
ल
ठुलो छ,
हाम्रो कान्छीको त किन्ने दोकान यही अरे होइन?
म यहीँ आउँछु त।
योभन्दा थोरै सानो छ यस्तै।
अन्त अनि
प्लास्टिकमै
तपाईँको हात चाहिँ के मर्क्यो कि भाँच्यो कि काटो कि?
यो लडेको
कहिले लड्नुभयो हौ?
अलिक हल्का उयो गइहाल्नु पर्ने थियो यतिखेरै।
ए बस नि त एकजना उता गर, काम छैन भने।
यो
बक्को पऱ्यो त अनि।
ल है साथीहरू, यहाँ हेर्नुहोस् चुरा त कति राम्रो राम्रो छन्।
यही साइज चाहिँ छैन, सानो साइज रहेछ हुन्छ।
यहाँ हेर्नुहोस्, यता पनि साउनमै हो यस्तो चुरा लाउने भनेको, अरू बेला त अब अल्छी लाग्छ होला। हेर्नुहोस् त
अब यसमा चाहिँ नि
यो यता प्याक गरिहाल्नु
यो मम्मीको लागि हो क्या। अनि यसमा अब अर्को हालौँ।
कति लगाएको लिपस्टिक, अघि भर्खर लगाएको होइन लिपस्टिक?
ट्राई गरेको क्या, किन्नु पऱ्यो भनेर।
ट्राई गरेको भन्दै ऐना देख्नु हुँदैन, लिपस्टिक निकालिहाल्दो रहेछ।
कस्तो राम्रो त्यो चुइङगम फ्लेभरको यो चाहिँ क्या।
अन्त खोइ खोइ आमै नि त।
ए भेनाले फेरि उग्र गर्नुभयो। यो पनि ट्राई गर्नु न, दुइटा राखेँ क्या, 2 in 1।
अनि मन परेन भने त्यतिकै राख्दिनँ त्यो जुठो।
हो त्यति राम्रो लाग्यो।
जुठो जुठो राख्थ्यो, जुठो राख्थ्यो यिनले।
प्राइस त सस्तो रहेछ। यहाँ ट्राई गर्छन् क्या यसरी।
अनि तिमीले त लगाएर ट्राई गर्यौ नि त।
होइन मैले लाइनँ, यहाँ मात्रै गरेँ।
हजुर
दाइ
आँखा झिम्काउँदै
कस्तो प्राइस छ त्यो?
ल हेर्नुहोस् है।
मैले यहाँ ट्राई गरेँ आन्टी, लाइनँ नि मैले।
केही छैन केही छैन। 250 or 200 मा लैजाउँ तिमीलाई।
देख्नु मलाई जे डिस्काउन्ट हुन्छ यहाँ।
हो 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 सालीको पावर हो यो होइन? अन्त सालीको पावर हो।
अब यसमा फेरि यो खालको किनिहाल्ने, एउटा हातमा एउटा, एउटा हातमा एउटा।
ल उहाँले डिस्काउन्ट गर्नुभएको होइन, तिमीले जुठो हालिसकेपछि फिर्ता गर्छ अरे 200।
यसको यो बाला निकालिदिनु
कति भेना, एक घन्टा भयो
त्यो वाला चुरा हो,
मेरो लागि।
सक्यो खै यिनीहरू अल्झेको अल्झै गर्छन्। जाउ नि त तिमी उता बस एकजना, यहाँ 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 फटाफट काम भइहाल्छ। ए गरिहाल न, लगाइहाल। उता त भिड छ, यहाँ एउटा खाली हुन साथ बस त। यहाँनिर चाहिँ मेहेन्दी लगाउने ठाउँ है साथीहरू। अँ यहाँ एकतिर बस न, कति बेर पनि सकिहाल्नुहुन्छ। यहाँ हेर्नु मेहेन्दी लगाउने ठाउँ, यहाँ मेहेन्दी खाली हो है। लु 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 बसिहाल बसिहाल बसिहाल। लु लु
कस्तो डिजाइनहरू देखाउनुहुन्छ कि लाइक अझै
आर्ट डिजाइन होला नि अब। हेर्नुहोस् है के अरे, यसलाई तान न यता माथि तान त।
यो खोल्नुपर्ने रहेछ नि।
ए पर्दैन पर्दैन, मिलाइदिनुहुन्छ। ल है हेर्नुहोस् है यहाँ खोइ त डिजाइन पनि कुनै डिजाइन पनि म त नछा
हजुर यहाँ हेर्नु न अब कस्तो खतरा डिजाइन निकाल्नुहुन्छ।
है। ल है सालीको हातमा साउन लगाएपछि मेरो पनि लगाइदिनु पर्ने है साली।
गाइस साउन लाग्यो,
ल हेर्नुहोस् है साथीहरू, ल यिनले यहाँनिर चाहिँ यस्तो मजाले तिनीहरूले छानिने बेला त तिमीले लगाइसक्ने रहेछौ बहिनी।
मात्रै ढिला खाने नि त, एक घन्टा लाउँछ, मैले 2 मिनटमा छानिसकेको।
अन्त अनि बब्बाल। ल हेर्नुहोस् है यिनले यहाँ मैले के सिक्नु, मैले लाउन मिल्दैन, मैले पनि लगाइदिनु पर्ने कि यो हातमा चाहिँ।
भेना सिक्दै गर्नु है।
हैट लाज हुन्छ हौ। मैले चाहिँ मजाले दाइले लगाएको हेरेँ, कति छिटो लाउनुहुन्छ है दाइले त, आमामामा
त्यही त म कस्तो छिटो।
हैट तेरिका। लु हेर्नुहोस् है साथीहरू, सालीले
वाउ लगाएको खोजेको।
अँ तैँले गरिन्जेल त यिनले यहाँ खुट्टा उधी सबै लगाइसक्छिन्।
खुट्टामा चाहिँ लाउँदिनँ हौ बेहुली नै जस्तो।
अन्त हेर्नुहोस् है तपाईँहरू मजाले यो डिजाइन हेर्नु है।
कस्तो लाग्छ अनि भन्नु।
अन्त अनि कति एक घन्टा लाग्छ?
एक घन्टा कहाँ लाग्छ, लगाइसकिन आँट्छ।
होइन हौ, यो छाप बस्छ भनेको क्या, 1-1.5 घन्टा धुँदा हुन्छ भन्न खोजेको क्या।
ए
एक घंटा में दोनों।
अन्त कालै लाग्छ होला हौ।
मलाई कालो लाग्छ, मलाई धेरै माया गर्छ नि त मेरा पतिले।
तिम्रो पति। ल हेर्नुहोस् है, अगाडि पछाडि दुइटै लगाइसकिन् सालीले।
हजुर अँ
ल हेर्नुहोस् है, यति छिटो लाउँदैछिन्। तिमीले त उल्टो हातमा लगाएछौ नि त,
होइन नि, कहाँ भात खानेमा लाउनु
तिमीले उल्टो हात चाहिँ लगाएछौ नि त, मेहन्दी त छुट्टो जाने भयो त।
होइन
भर्खरै हातमा चाहिँ लाउँदैनौ?
भात खाने हातमा कहाँ, अनि भातसँग मेहेन्दी खाइन्छ नि त फेरि।
ए हो। ल हेर्नुहोस् है, यस्तो मजाले खिचिरहेको छु नि मैले मेहन्दी लगाएको।
सबै खिचिराख्नुहुन्छ नि।
अँ सब यति गरी सबैको खिच्नु पर्दैन नि त, एकजनाको भयो भने भइहाल्यो नि, सबैले लगाउँछन् देखाउँछन् अहिले। ल
छिटो लगाइसक्यो।
कसम होला यार, सकियो है।
सक्यो?
हो गया।
यता लगाइदिनु, यस्तोमा लगाइदिनु हुन्न?
लाउनु त हुन्न थियो, तर पनि तिमीलाई रहर लागेर। त्यो डिजाइनै त्यस्तै हुन्छ क्या बहिनी, उहाँहरूले जान्नु भएको हुन्छ नि त।
होइन क्या, यो उयसमा यो फिङ्गरमा लाउँदा राम्रो देखिन्छ क्या।
अँ उहाँहरूको दिमागमा 100-200 वटा त डिजाइनै हुन्छ होला है।
अन्त अनि यस्तो छिटो।
ठीक है।
Thank you.
अँ ल हेर्नुहोस् है, यिनीहरूलाई अर्को नै लाउँछौ कि?
नै राम्रो दुइटै हातमा बेहुलीलाई
अन्त नि लु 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 खाली भयो, तिनीहरूलाई बोलाउँदा एकजनालाई, एकजना यहाँ एकछिन।
म बोलाइहाल्छु।
ल ल आयो है अहिले चाहिँ बल्ल बल्ल। यहाँ हेर्नुहोस्, यहाँ सबैजना मेहन्दी लाउँदै हुनुहुन्छ। अब यस्तै हो, रुबी कान्छी उयो आज सबै।
कतिको काट्नुपर्ने हामीले?
ए बबाल यहाँनिर चाहिँ टक्कसँगले।
कतिको लाग्यो? र चाहिँ रुबीले लाउँदै हुनुहुन्छ अब। उहाँ हेर न, आम्मा के साह्रो फुर्केको आज,
ढ्याप ढ्यापहरू छ, कस्तो राम्रो देख्यो कि मेरो हातमा।
राम्रो देखेछ गोरो हातमा। एकपट्टि मात्रै लगाइस्, चुरा लगाइन, चुरा साटो बालै लगाइस्, ठिक छ
अनि त्यसले यस्तै राम्रो देखिन्छ।
हो। केटीहरूलाई चुरा लाउनु मन नपर्ने, चुरा मैले लगाएर नापेर राखेको छु अब यहाँ उ गर्नलाई, मेहेन्दी लाउनलाई।
खोइ ए लाएको
यता रुबीले लाउँदै हुनुहुन्छ है। रुबीले नि एक दर्जन चुरा अनि एउटा बाला राम्रो देखेछ हातमा, बब्बाल दामी देखिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन लगाइदिनुहुन्छ कि एउटै डिजाइन लगाइदिनुहुन्छ हौ?
सोल्टिनुको कस्तो लगाउनु?
त्यो अघिको बहिनीको डिजाइन लगाइदिनु ल मलाई, त्यो अघि एउटा बहिनीले लाग्छ नि ऊभन्दा अगाडि।
थोड़ा बहुत मिक्स होगा, अलग अलग होगा सबका।
ए अँ, मलाई चाहिँ त्यो डिजाइन मन पऱ्यो क्या, त्यही भएर।
हाँ।
मेरे में बढ़िया लगा दीजिएगा भैया। मैं भी इनको
बढ़िया लगा दीजिएगा। आज भाभीले लगा रही है ना उन लोगों को।
कस्तो कडा बसिहाल्यो। मेरो बुढाले मलाई धेरै माया गर्ने रहेछ।
होइन, यो मेहेन्दी कडा बस्छ छिट्टो, सोध म भैयालाई।
त्यही अघिदेखि नै भन्दैछ कडा बस्छ भनेर।
तिम्रो त कडा बसेर के गर्छौ कालो हातमा?
भाग्य।
घन्टी तल दिनु तपाईँले मेरो।
यहाँ नै लगेको।
उसको त हेर्नु न, कडा बसिहाल्यो अरे, ज्वाइँले खुब माया गर्छ अरे, के
ए हो र।
आओ आओ आओ।
के हो के के। लु यहाँ समाउनु त, तपाईँ बसेर भिडियो खिच्नु।
लो है साथीहरू, यहाँ दुईजना यता देखाऊ, तिमीहरूको यता देखाऊ त, ओइ यता देखाऊ न दुईजना। आमामामा बाफ्रे, अलि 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 यतिकै यति आइ आइ यसो गर नि, तिम्रो नहल्लाउ न। ल हेर्नु यता हेर दुइटै। अब उतापट्टि एकजना बस्नुपर्छ अनि ठिक्क मिल्छ तिमीहरू तिनजना।
पहिला पहिला चाहिँ तेल लगाउँथ्यो अनि तेल लगाएर लाउँथ्यो।
कस्तो हुँदैछ कान्छी आज त मेहन्दी लाउनु दुइटै हातमा लाइन अनि के छ र तेरो अर्को हातको काम?
ए आज त हेर्नु न, होइन एउटा मात्रै लाउँछु अहिले।
दुइटैमा चाहिँ बेहुलीहरूले मात्रै लाउँछ कि राम्रोसँगले दुइटैमा लाउँदा।
अहिले त पैसा तिर्नुपर्छ, फोन पे गर्नुपर्छ, अनि म के गर्ने, यसो गर्दै हिँड्नु।
ल हेर्नुहोस् है, यसलाई चाहिँ पुरै सबैभन्दा यिनीहरू खत्तम लगाइदिनु ल दाइ।
एक्स्ट्रा डिजाइन लगा दीजिए हाँ भैया जी, ठिक है। उहाँ एउटा हाँस्दै चाहिँ म हिन्दी बोलेको सुनेर। हेर्नुहोस् साथीहरू, आज त बहिनीलाई र नन्दलाई लिएर आएको, यस्तो रमाइलो भयो मेहेन्दी लाउन, चुरा किन्न। यिनीहरूले मलाई डाँड्नसम्म डाँड्यो। ए यी रहेछ, सुन्यो होला होइन, डिजाइन डिफ्रेन्ट डिफ्रेन्टै लगाइदिनुहुन्छ अरे।
अब यति गरेपछि हामी कहाँ जाने?
कहाँ जाने अब?
खोइ यहाँ साली अहिले कहाँ जाने भन्दैछिन्?
खाजा खान जाने भने होला।
लु है हेर्नुहोस् है यहाँ कस्तो राम्रो डिजाइन लगायो है यसले चाहिँ। हुन त सबैको राम्रै छ है, सबैको राम्रो छ।
होइन, सबैको राम्रै छ डिजाइन।
उहाँले लगाएको सबैको राम्रै हुन्छ, यता पनि लाउँदै हुन्छ। आमामा हेर्न भिड सधैँ हुनुहुन्न।
धन पालो आयो। अघि त खुट्टा टेक्ने ठाउँ थिएन र हामी त्यो ऊ हेर्न गएको, चुरा हेर्न गएको। अहिले त राम्रो भयो।
ल
कान्छी माया, हजुर, तिम्रो हात र मेरो हातमा के फरक?
मेरो हात धेरै गोरो, तेरो हात कालो।
डिजाइन फरक भन्थ्यो होला भनेको त,
ए वाह, यो एउटा कस्तो दामी लाग्यो हौ।
डिजाइन फरक भन्नु पर्दैन।
त्यो यो नि
तँ पनि लगाइदेऊ न है साथीहरू। ल अब यिनीहरूले लगाइसक्छन्। अनि आज दिनभरिमा त 1-2 सयजनाको त लगाइसक्नु भयो होला हो, लगाइसक्नु भएन?
हाँ,
यो साउनभरि त हो होइन,
1-2 सयजना। अनि दिनभरिमा 1-2 सय हामीले लाउने हो भने एकजनाको पनि लगाइसक्दैनौँ हामी।
कहाँ लाउँछु म?
प्रैक्टिस हुन्छ ना, प्रैक्टिस ज़्यादा है।
छिटो छिटो लाउने तरिका चाहिन्छ।
तपाईँहरू पनि यही साउन्ड कुरेर बस्छ है कहिले आउँछ भनेर।
साउन र बिहेको सिजन हो है।
बिहेमा भन्दा साउन्डमा मजा नि, होइन दाइ?
साउन सावन सावन।
हेर्नुहोस् त यसले लागि पल्टा पल्टा वा छुन्छ नि फेरि।
ब्याक ब्याक।
ब्याक डिजाइन अझ राम्रो लाग्दैन है।
ल अब यिनीहरूले लगाइसक्नु अनि खिच्छु ल साथीहरू, किनभने एक कुरो के खिचिरहनु, अब यिनीहरूले लगाइहाल्छन् नि। ल आमामा के हो तिमीहरूको त?
राम्रो देखियो,
ए केही बोल न हौ तिमीहरू।
राम्रो देखियो,
राम्रो देखियो। ल ल हेर्नुहोस् आज चाहिँ
कस्तो देखियो, हेरौँ त कस्तो देखियो?
ल साली कस्तो भयो?
दामी भने त मैले हुनुभयो नि त।
दामी।
दामी भयो?
यहाँ हेर्नु न, यहाँ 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 यहाँ, यता हेर्नु, यता हेर्नु।
बबाल।
यहाँ हेर्नुहोस् है साथीहरू, कसको नाम छ?
ए नाम सबै मेटेर।
कान्छी कसको नाम छ?
छैन कसैको।
कान्छीको खोज्नुपर्छ नि नाम खोज्नु पर्ला जस्तो छ।
ल ल हिँड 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 हिँड, लु निस्क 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 निस्क।
रुबी नाम खोज्नु होइन?
लु लग्यौँ है हामीले यिनीहरूलाई। लु यिनीहरू धेरै हल्ला गर्छन् राखौँ भने।
हाम्रो सपिङ पनि सक्यो, सबै थोक सक्यो। हाम्रो नि सपिङ पनि सक्यो, सबै थोक सक्यो भनेको के
हो त्यस्तो है। तर गर्मी लास्टै भयो है यहाँ।
राम्रो देखेको नि। नानी कहाँ जाने अरे?
यस्तो गर्नु त
कहाँ जाने?
तैँले कहाँ जाने भन्दै थिइस् त?
लु है साथीहरू हेर्नुहोस् है यहाँनिर, लु हेर्नुहोस् यहाँ हेर्नुहोस्।
ओइ नानी, त्यो मेहेन्दीलाई यो यस्तो खिचेर हालेछ भने चाहिँ नि दिदीको गिफ्ट भनेर हाल्ने फेरि।
ओ ए यता हेर, यता हेर सबैजना यहाँ हेर। आमामामा यिनीहरूको त यहाँ मेहन्दी लगाएर। ओए कस्तो भयो आजको मेहन्दी लगाइ?
रुबीले पनि भाउजूको गिफ्ट भनेर यस्तो स्टोरीमा हाल्नु नि।
ओए ओए तिमीहरू दुईजना किन यस्तो नबोलेको? कस्तो भयो आज?
कस्तो रमाइलो भयो।
के भएर दामी भयो आज?
आमा
यता आउनु त, हात हात दिनु न।
आमामा ल
Thank you so much मेरो प्यारी भाउजू, तपाईँले यस्तो राम्रो गिफ्ट दिनुभयो साउनमा।
ल हेर्नुहोस् है, आज चाहिँ अब हाम्रो मोमो आउँदैछ, मोमो कार्यक्रम
आज साउनको गिफ्ट भनेको यही हो, बहिनीलाई मेहेन्दी बाला, रुबीलाई मेहेन्दी बाला चुरा
यहाँ आउनु न, यता लाउनु न हात। यो पनि गिफ्ट दिनुहुन्थ्यो तपाईँले अलिकति।
है। के आयो?
बाला ब्याग
ए यो मलाई होइन त, साली यस्तो खाने?
त्यो चुरा नलाउने भनेर उहाँ।
आमामा सालीको त डिमान्ड बढेको बढेको छ त हो, के हो?
झन् घटाइदियो मैले मोमो सिमो हालेर कफी खान्छु भनेर भने है।
हेर त साली, यो त आधी खान्छौ तिमी होइन?
सबै ए अँ यो त आज
लास्टमा पिउ न।
यति राम्रो साली छ अनि के डिमान्ड बढ्यो भने के भयो त होइन?
अन्त अनि
आज मेरो तारिफै तारिफ आइरहेको छ।
आज एकै गते, एक गते रे,
तारिफ मात्रै होइन, बिहेको कुरा पनि अघि आइसकेको थियो।
आज एक गते नै तारिफ खायो है।
बिहे छोरासँग पो मिलाउने क्या हो भन्नु भन्नुहुन्थ्यो।
म बेको कुरा त नसुन्ने।
खतरा खाँदी रहेछ नि त यी त। आमामामा
लु
आमा
लाज लाग्छ क्या मलाई।
खाऊ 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 खाऊ, हाल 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 न हाल, गोला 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 गोला।
हालिसकेँ।
यहाँ चिसोले गर्दा छिटो सुक्दैछ नि।
सबको हात हेर्नु आज साउन भएर होला सबैले हात उठाएर बस्नु भएको छ यसरी। सबको एकजनाको मात्रै, यता पनि यता पनि यता पनि, उहाँ हेर्नु न, उहाँ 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 हेर्नु, उता हेर्नु, पछाडि उता पछाडि सब लेडिजहरू। यता तपाईँले चाहिँ किन नलाउनु भएको? ए त्यही हो, अर्को लाउनु भएको छ? ए ए नानीलाई खेलाउनु पर्छ अनि।
यो बाबु
आमामा ल हेर्नुहोस् है।
म बाबाको प्यारी हो भन्देऊ न, पापाकी परी हो भन्देऊ न, पापाकी परी।
आमा
ल अब आएपछि, अब ममा आएपछि ल हाम्रै खाजा आयो है, खाजा आयो है।
ज्वाइँ आमा नाचेको, हामी नाचेको।
लु चाउमिन, यो चाहिँ मोमो।
सस खाने भए यहाँ
ओइ बहिनी के खान्छ तिमी?
यही खाने हामी दिदी बहिनी।
ए मलाई पनि चाउमिन दियो है, त्यस्तो नगर है, तिमीहरू एक्लै एक्लै खान्छौ। यो चाहिँ यो के हो, हाम्रो भाउजूले मगाइदिनु भएको थियो, दामी थियो। ल यो हेर्नुहोस् है, ल चाउमिन चाहिँ मलाई पनि दिया है केटी हो। लु हेर्नु त, एउटा प्याक गर्नु लगाइराख न।
अर्को मोमो न चाउमिन भोलि त्यस्तै लाउँछ नि त।
हो ल ल। ओए साली कस्तो लाग्यो तिमीलाई आज?
मैले मोमो चाहिँ प्याक गर्नु लगाएको छु यसलाई।
ए हो, चाउमिन होइन मोमै भनेको
म दसैँ भोक लागेको छैन क्या, त्यही भएर मैले केही अर्डर नगरेको।
के अरे?
भोक लागेको छैन क्या, दिउँसो खाएको।
यसले त हट कफी मात्रै खायो,
कोल्ड
कोल्ड कफी खानु खानु
भित्र दुख्ने त छैन नि, म अलग्गै खान्छु है।
हेर्नु, यस्तो भन्यो भनेदेखि चाहिँ, यस्तो भन्यो भने चाहिँ म कहिले आउँदिनँ तिमीसँग है।
लाग्छ होला हौ।
हुन्छ के अरे?
भइसक्यो। हुन्छ, के हो हौ, टिस्यु पेपर पुस्न अहिले चुइन्छ ल।
सालीको जुत्ता खानु हुँदैन क्या।
के भन्छ, मैले आज ऊ खाएको थिएँ के, इमली के भन्छ, तितरी तितरी भन्छ के, यो दाँत पुग्यो। तितरी के भन्छन् त्यो खाएको थिएँ क्या।
बबाल।
म यहाँनिर माइत आइपुगेँ। यहाँ मेरो मम्मी मलाई कराउँदै हुनुहुन्छ, यहाँ यो मेहेन्दी किन लगाएको, यत्रो खर्च किन गरेको, यो जे पाइयो त्यही भन्दै बुइनीलाई पनि गाली गर्दै हुनुहुन्छ।
हो त अनि त्यो पैसा मेहेन्दी।
तर मैले मेरो लागि मात्रै होइन, मम्मीको लागि पनि गिफ्ट ल्याइदिएको छु।
अँ ऊ अझ
कस्तो छ भन्नु न यो मेहेन्दी चाहिँ?
मेहेन्दी त राम्रो छ नि। अब तिमीहरू सिपालु छौ यतिखेरका मान्छे, दिदीले बुइनीलाई लगाइदिने, बुइनीले दिदीलाई लगाइदिने, तिम्रो अवस्था
दिदीले नै लगाइदिएको होइन कान्छी तँलाई, मैले नै लगाइदिएको नि। अनि उहाँ लिपस्टिक देखाउँदैछ।
यतिखेर फ्याल्नु पर्दैन पैसा। अनि आफूलाई पनि सिक्नलाई पनि हुन्छ, ट्रेनिङ पनि हुन्छ। जे पनि खालि पार्लरमा, जे पनि पार्लरमा गरेर
पार्लरमा होइन, यो त मिसाल बजारमा लगाएको हो, पार्लरमा होइन।
त्यो बाहिर यतिकै बसेका हुन्छ नि लगाइदिने
अँ हो, त्यही लगाएको हो।
काम नपाएर।
मम्मी मैले ल्याइदिएको है सबै।
के छ पिताजी, ठिक छ?
मम्मी यो सबै दिदी,
कस्तो छ मेहेन्दी?
ए तरिका मेहेन्दी खतरा लगाइछ यसले।
दिदी यो सबै मैले ल्याइदिएको है मम्मी तपाईँलाई।
मलाई यहाँ केही पनि चाहिएको छैन, मलाई सबै
ओ यसलाई के भन्दैछ हेर्नु मम्मी, उसैलाई मैले किनिदिएको बिचरा, उसले अझै ल्याइदिएको मम्मीलाई भन्दैछ।
मैले किनिदिएको सबै मम्मी।
मलाई त केही त चाहिएको।
तर राम्रो देख्छ कान्छी तँलाई यो बालाले ओभर राम्रो देख्यो है। दिदीको चिनो हो नि, नफाल्नु नि, खुइले पनि राख्नु।
कहाँ फाल्छु, खुलिँदैन, स्टेनलेस हो।
ए हो,
तँलाई नि यो कलेजको ड्रेसले ओभर राम्ररी देखिएछ त।
जे पाइँदैन भन्नु, यो मेरो कलेजको ड्रेस होइन।
चलो पकायो।
यहाँ सभा
कलेजको ड्रेस,
कलेजको ड्रेस भन्दै हुनुहुन्छ मम्मीले। फेरि मलाई कस्तो खालको हुन्छ कलेजको ड्रेस अरे, कलेजको ड्रेस हो यो।
के हुन्छ हौ मलाई पनि। गाइस अब धुन्छु, धेरै बेर भइसक्यो।
यहाँ मैले यहाँ देखा नानी, यहाँ हेर्नु मम्मी।
कलेजका ऊ भन्दैछु है म चुरा सुरा लाउँदैन है भनेर।
त्यही भएर मैले तपाईँलाई झ्याङ्गाल झुङ्गल नल्याइदिएको। झ्याङ्गाल झुङ्गल यो पनि आमामा कहिले ल्याइदिएको चुरा?
म त यो 4 वर्ष त हुँदैछ नि, के धेर भएको छैन त यो चुरो ल्याइदिएको तैँले।
मम्मीको धान रौता लाउने चुरा हो क्या यो?
त्यो 3-4 वर्ष त भयो होला नि। एउटा एक दर्जन भयो भने त मलाई वर्ष महिनामा एउटा लाउँदा के अरे एक वर्ष एउटा फुटो दिएको फुटो
बसेर खिच्न।
आयो
फुटो कस्तो मकिसकेको थियो यो चुरा,
त धान रौता लाएर धान रौता लाउने चुरा क्या।
मकिसकेको थियो गइगयो नि ठक्क।
गाइस हेर न हौ यहाँ फेरि उब्रो।
म त यो चुरा धान रक्ता त होइन,
यो नि नानी, यहाँ मम्मीले खोल्नु भएछ मलाई भन्नु।
म त बिहेमा पार्टीमा जाँदा
यो मैले साउनमा लाउनु ल्याएको, बसेर खिच्न सजिलो हुन्छ। वान आइसमा खिच्न, वान आइसमा खिचिरहेको छु।
म कहिले पनि लाउँदिनँ। मलाई यो साउने भदौरे यो महिना पछिका चुरा लाउने ढड्डी मन पर्दैन।
झन्डै फोटो क्या मम्मी ठिक्क भयो।
यो त ढड्डी पारे जस्तै लाग्छ।
मैले मेरो
तेरो उयो गयो यहाँ झऱ्यो मेरो हातमा।
मेहेन्दी सुकिसकेको ठिक्क भयो, ऊ त्यसले नापे कि
मम्मी चुरा ठिक्क भयो।
यो मेहेन्दी यसो एक थोपो छुवाउने बित्तिकै चर्लक्कै लाग्ने खालको हुँदो रहेछ त। अनि
लागिहाल्यो। अघि लगाएको लगायो, खाजा खाइरहेको।
ल छिटो। वाउ आम्मा त यति त्यही त मलाई त थाहा थिएन नि त, यो मात्रै किनेको थाहा थियो।
ए लु रङ बिरङ्गा पो रहेछन् फेरि।
सानो भयो क्या त्यो चाहिँ?
सानो छैन, कस्तो राम्रो देखेको मम्मीको हातमा।
अँ कालो। मम्मी मम्मी यस्तो यस्तो गर्नु त मम्मी, मम्मी यस्तो यस्तो गर्नु न, सुङसुङ पार्न दुइटा
म त चुरा त किन्दिनँ त, अस्ति साँच्चै भएर त्यो बेला किनेकी थिएँ त्यो चुरा।
यहाँ देखा न, नजिकबाट खिच्दा।
छनछनी चुरा।
छिन छिन छिन
खै देखाउनु त मम्मी।
चुडिया गन्काई तेरी सहनाई बजाई।
ए
नङपालिस त छन् हौ जति।
त्यही त।
तपाईँको कुन कुन कलर छ, कुन लाउनु भएको छ देखाउनु त?
म त रातादेखि अरू त कुनै पनि लाउँदिनँ, त्यस्तो हरियो सरियो त मलाई मन पर्दैन।
यहाँ ग्रिन कलर छ, ग्रिन कलर।
रातै मात्रै लाउने, राता नङपाले जति छ नि एक दर्जन।
खोइ कहाँ चाहिँ लाउनु भयो त नेल पोलिस चाहिँ?
खोइ त लैजा न, यी लगाइरहेछ त।
मैले ल्याएको छु ग्रिन कलरको।
आयो हँसाउँछिन हौ दिदीले पनि।
यहाँ न, यहाँ तेरि मम्मीलाई।
ए नाटक नङपाली चुरा पोते
साउनको गिफ्ट हो। हेर्नु कति राम्रो पोते ल्याइदिएको छु तपाईँलाई।
सिँगारका सामान यहाँ चाहिएको छैन हौ अहिले आवश्यक बिना।
साउनभरि एक महिनाको लागि हो मम्मी यो।
यो चाहिँ साउनभरि लगाए पनि भयो जहिले।
भरि साउन भरि आज 1 गतेको रातभरि लगायो भने भाग्य।
तपाईँलाई त्यहाँ खोल्नु भएन त म जानेछु फेरि। हेर्नु त यहाँ,
आयो
ल
हे भगवान।
ल कति राम्रो देखियो। नखोल्नु है यो चुरा ल।
अनि कता कता जाने बेला त सबै पछाड झराउँछ नि त हिँड्ने बेला।
मुसो आयो भ्लगमा देखियो।
उ त्यो पनि हेर्न आयो। गणेशजीको वाहन,
भ्लगमा मुसो आएर तनाव फेरि।
गणेशजीको वाहन पनि हेर्न आयो। मैले नि किनेको छु, तपाईँको जस्तै छ सेम। मैले पनि त्यहीलाई किनेको, बिचमा हरियो बनाएर।
लगाइहाल्न लान
यसले चाहिँ लाउँदिनँ भने नि त।
यहाँनिर 30 रुपियाँ दर्जन अरे यो चुरा, तिमीहरू 100 रुपियाँ दर्जन हालेर किन्छौ।
अनि यो क्रिस्टलको चुरा हो नि त, हेर्नु न यो।
त्यो छेउको एउटा पो एउटा, त्यो छेउको एउटा त लु महँगो भएछ अरे, अरू त हुँदैन त।
अनि यस्तो चुरा कहाँ पाउनु त अनि यहाँ? महँगो न सस्तो न, वर्षमा एकचोटि लाउने हो होइन, महँगो न सस्तो।
त्यही त
यो लु हेर्नु कस्तो देख्यो।
राम्रो भयो।
यो नखोल्नु नि नानी, यो खोल्नु चाहिँ मलाई फोन गर ल।
होइन यो यत्रो यत्रो लाएर बस्दा त घरमा झ्याउ हुन्छ नि त।
ए ल हुन्छ, यो अब चुरा खोले, अब लाउने बेला भयो भन्दै सुनाएर बस्नु होला।
अनि यो होइन के मैले भनेको, यो साउनभरि चाहिँ लाउनु न भनेको क्या
सानो भरि खोलेर सुन्नु भइहाल्छ नि, हिलामा हात गाडिएपछि छुप्पो छुप्पो।
हो कि के? अनि यो साउनमै लाउने हो नि त, अनि साउनमै लाउने हो कि त्यो, त्यही भएर चुरा भरे म फालिदिन्छु ल।
ल साथी हो, यहाँ यस्तै चल्दैछ होइन। म मेहन्दी धुन्छु, कस्तो लाग्दो रहेछ अनि म देखाउँछु ल। यहाँ धेरै कन्थन भयो। ल ओके, एकछिनलाई स्टप।
यो
हेर्नु कस्तो राम्रो बस्यो मेरो।
तेरो हात भन्दा त म पनि हात राम्रो देख्छु।
वा हेर्नु त, यहाँ पछाडि चाहिँ बस्दैन क्या खाँचा, किनकि पछाडि हल्का कालो कालो हुन्छ नि त, अगाडि चाहिँ कस्तो मजाले बसेछ। वा चुराले झन् कस्तो राम्रो देखियो हेर्नु त।
मेरो नि अब कम्मर मम्मीलाई लगाइदियो।
कति लिएको एकदिन
मलाई यो मेहेन्दीको सेन्ट कस्तो दामी लाग्छ हौ साथी हो। हेर्नु मम्मी एकचोटि सुन्नु त,
मनपर्छ सुन्नु।
सुङसु अर्काको हात
कस्तो राम्रो देखियो मेरो हातमा। ल साथी हो,
चुरा राम्रो आयो मम्मी, यो सुहायो नि, यो राम्रो हो।
कस्तो छ मेरो यो हेर्नु त,
त्यो चाहिँ ग्रिनमा रेड छ।
तिनीहरूलाई ठकठकै हुन्छ अरे मिलाएर उकालो हुन्छ पैसा
टिक टिक। ल ओके, अब यति हो साथी हो।
मिलाएर अब म नि घर जान्छु गाइस।
अब घर जाने धेरै राति भइसक्यो। सो ओके
8 बज्न आँट्यो। लु बजाउँदै देखाउनु अब चङ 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 गर्दै साउने चुरा हातैभरि भन्दै।
खान खाई सहने।
बाई।
हात हल्लाउँदै बाई अरे। पिताजी तपाईँ चाहिँ के लाउनुहुन्छ?
के हल्लाउनुहुन्छ?
मैले चाहिँ के हल्लाउने?
भुँडी हल्लाउने त।
साउनमा के लाउनुहुन्छ र?
बाउलाई चाहिँ के हल्लाउने?
बाबालाई के होइन के?
साउन भनेको भुँडी मात्र लाउने हो त।
हो मम्मीले पोते नै हल्लाउँदिन्छु, चुरा पनि हल्लाउँदिन्छु, राम्रो। आयो नेल पलिस राख्नुभयो?
नेल पलिस त राख्यो होला।
राख्नु राख्नु। ल नानी गएको बाई। ल बाई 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 पिताजी बाई।
जाने। हस्,
गएको साथीहरू अब घरमा गएर अनि त्यस पछाडि लाइभ पनि बस्नुपर्ने छ। अब घरमा जान्छु अनि लाइभ बस्छु। चुरा भइहाल्यो, लगाइहाल्यो
रुगा लागेर
है, चुरा भइहाल्यो, चुरा लगाइहाल्यो। अब अरू त के लाइन्छ र, अरू त केही लाइँदैन। यस्तै छ जिन्दगी।
जिन्दगी यस्तै हो, जिन्दगी यस्तै हो।
जिन्दगी झन्डे भन्दै ल बाई बाई।
बाई बाई झला।
ल साथीहरू बाई बाई सबैजनालाई, गुड नाइट। अब भेटौँला भोलिको भ्लगमा।
Night night good, night good.
Night good. अब भेटौँला भोलिको भ्लगमा। आजलाई चाहिँ यति नै। ल बाई भन्नु हौ।
ल बाई।